Hello, hi, namaste and welcome to my channel. December 10th, Saturday को दिन। अचम्मको कुरा भएको छ, अचम्मको ठाउँमा जानुपर्ने भइरहेछ। कस्तो भन्दाखेरि सायद यस्तो सबैलाई हुँदैन होला, लाइफमा यस्तो भएको छैन होला। आज मलाई भएको छ, म जाँदैछु। के भन्दाखेरि नि पिकनिक, मान्छेको चाहिँ अब पिकनिक पनि कतिवटा भन्नु न, 3वटा पिकनिक, बिहा भोज दुईवटा तिनवटा भएकोसम्म त छ इन्सिडेन्ट, तर लाइफमा फर्स्ट टाइम पिकनिक 3 ठाउँमा जानुपर्ने अवस्था आएको। के गर्ने, जाँदैछु। अब धेरै स्कुलहरू पढे पनि यस्तै हो क्या, अनि धेरै मान्छेहरूसँग र धेरै कम्युनिटीमा बस्यो भने पनि यस्तै हो। उताबाट पनि बोलाइरहेको हुन्छ, उताबाट पनि छोड्न नमिल्ने कार्यक्रमहरू भइरहेका हुन्छ। पृथ्वी जयन्ती, त्यहाँ केही भइरहेछ, केही त भइरहेको छ यहाँ। 3 करोड नेपालीलाई डक्टरको यो, ओके, डक्टरहरूको स्ट्राइक, के गर्ने यो देशमा। पिकनिकको कुरा गर्नुपर्दाखेरि पहिलो पिकनिक हो मेरो। मोबाइल त अन छ है, सरी मोबाइल त के रेकर्डिङ त भइरहेछ छ। पहिलो पिकनिक कहाँ रे त्यो, चोभारमा। चोभारमा यो दरबार हाई स्कुलको हाम्रो पुरानो साथीहरूले चाहिँ गरेको, त्यहाँ पुरानो टिचरहरू पनि आउँदै हुनुहुन्छ। त्यसपछि दोस्रो पिकनिक हो अमर आदर्श। अमर आदर्शको पनि पिकनिक छ, त्यो चाहिँ कतै भेन्यूमा गेट टुगेदर गरेको छ। अनि अर्को एउटा पिकनिक हो आजको लायन्स क्लबको। मतलब लायन्समा म अलिकति एन्ट्री हुन खोजिरहेको छु, म एकदम नयाँ छु। लायन्स क्लबको एउटा चाहिँ क्लबमा म भित्रिनेवाला छु र त्यहाँ अहिले चाहिँ पिकनिक अर्गनाइज भइरहेछ क्या, अर्गनाइज गरेको छ, लायन्स क्लबको एउटा पिकनिक भइरहेछ, त्यो पिकनिकमा पनि जाँदैछु। मैले आज यो भिडियो बनाउनु, भ्लग बनाउनुको कारण के भन्दाखेरि थाहा छैन, तिन तिनवटा पिकनिक मैले भ्याउन सक्छु कि सक्दैन। यदि सक्यो भने त राम्रै भयो, यदि सकेन भने पनि यो कारणले सकेन भनेर चाहिँ देखाउनुको लागि हो सबै साथीभाइहरूलाई। So here we go. Last time पनि पिकनिक एकचोटि अर्गनाइज गरेको थियो, सायद आजभन्दा 2 वर्ष अगाडि जस्तो लाग्छ। त्यतिखेर पनि फोटोहरू त खिचे जस्तो लाग्छ, मैले भिडियोहरू खिचे जस्तो लाग्छ। म खोजेर हेर्छु, मिल्यो भने पायो भने पहिलाको पनि यसो रिभ्यू राख्न कोसिस गर्छु। हेर्दा हेर्दा रूप रङ्गै बदलेर लिएर गइसक्यो यो सबै ठाउँहरू आजकल, स्पेसली यो रिङ रोड छेउछेउहरू। मलाई यो हेलमेट पनि गरौँ लाग्न थाल्यो भने यो आजकल नयाँ नयाँ हेलमेट आएछ, कसैलाई थाहा छ भने लौ न, यसो मलाई रेकमेन्ड गर्नु न। तर गोप्रो माउन्ट चाहिँ इजिली हुनुपर्छ, अरू कुरा थाहा छैन। विनायक, जलविनायक चोभार रे, जलविनायक चोभार भनेको तल हो, तल गएर फोन गर्नु पर्ला। यो त सबै यङ केटाहरू छ, हाम्रो त सबै बुढाबुढीहरू भइसकेको छ क्यारे। काठमाडौँ र ललितपुर जोड्ने बागमती पुल चोभारको समुद्घाटनमा भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदारज्यूबाट यति यति सालमा यति यति गते। ए सुरेन, हाई। के हो तिमीहरू एउटै हाम्रो ग्याङहरू हो र भने?
ग्रुप चेन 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 चेन, एउटा ग्रुप एउटा ग्रुप, हामी ग्रुप पऱ्यो, एउटा
होइन, एउटै ग्रुप हो कि अलग अलग हो? नै मैले गाह्रो भयो, सरी।
ल अस्ति रविन्द्रमा भोजमा त्यत्रो गफ गरेको बिर्स्यो।
को रविन्द्र?
रविन्द्र उसकोमा, उसको छोरा छोरीको उसकोमा खिचा बोरीको के त तिम्रो
ए रविन, रविन मामा।
मामा भने हो के भने हो, त्यत्रो त्यत्रो कुरा गरेर
ए
तिमी दराजकुल पढे हो?
फेरि सबै गरेर त्यत्रो
दराजकुल पढे हो?
दरबार स्कुल पनि हो।
पनि हो हामी किन अल्मल्नु है।
ओ तिमी खर्चा
तुई त झिन नापा।
म वस्तु शिला भवानी चिया
कहाँ आएछ जीव पछि नाप्नु भयो। हेलो देवेन्द्र, यो नगेन यो। ओ राजकुमार, च्याउ च्याउ स्याम, के छ? किन यसरी मोटाएको? यो हाम्रो पुराना बडिज होइन, च्याउ सानो सानो बेलाको, एकदम सानो सानो बेलाको है। के भन्छ, कति उमेर होला हामी त्यतिखेर हाम्रो भेटघाट हुँदाखेरि? केही नभए पनि हाम्रो उमेर के 10 होला, 10 12 भन्दा बढी होइन होला।
12 10 12।
सुरेन चाहिँ एज अलवेज सेम है।
Thank you दिया।
बच्चा बेलामा जस्तो छ अनुहार अहिले पनि उस्तै।
माया कस्तो
त्यो चाहिँ छ चाहिँ गन गएन ठाउँमा त्यो ग्याङ गएन समावेश जो। हरि सर, देवेन्द्र सुध हाल खबर।
दक्कं ठिक।
रविन्द्र खास देवेन्द्र हुनुपर्ने नाम रविन्द्र, देब्रे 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 होइन, देब्रे देब्रे भनेर भने राइमिङ अनुसार त देवेन्द्र हुनुपर्ने के त त्यो नि।
देवेन्द्र, मलाई रविन्द्र भने हेर्दै।
यो सबै ओल्ड बाजी चाहिँ
बिहानै इन्भाइट गरेर मान्छे यतिखेर आइपुग्ने भने अन्त म त भाले बाँच्नुभन्दा अगाडि आइपुग्नु भने मैले भाले काटिसकेँ, मान्छे भर्खर आइपुग्यो।
बिहान बिहान त अब के गर्ने, अब यस्तै हो काम। अनि शनिबार एक दिन, हप्ताको एक दिन शनिबार आउँछ है, त्यही भरको काम त चाहिँ त्यही शनिबारको दिन पारिदिन्छ। अनि दिमाग खराब के गर्ने, कहाँ मात्र जाने फुर्सद अझै
सबैको फुर्सद हुने त्यही दिन हो। कोही अफिसमा जान्छन्, कोही पसलमा जान्छन्,
होइन। आजको दिन तिन तिनवटा पिकनिक,
तिन तिनवटा अन्त डिभाइड गर्ने भयो।
यस्तो बिजोग छ, यस्तो बिजोग छ। भर्खर भर्खर भन्नु पऱ्यो।
साल
उमेरलाई जन्मलाई एसएलसीलाई कति गुली साल 42 कि 40 जस्तो लाग्छ, याद भयो।
मको हामी सिनियर हो त्यसो भए। 44 त हामी भइहाल्यो नि त।
राजकुमार पनि जस्ता तस्तै छ आजसम्म पनि, म जस्तै रे के।
हो नि, तिमी कस्तो यङ देखेर यार आज, साँच्चै हो।
परेवा उडाउन आएको रे, परेवा उडाउन आएको रे, यस्तो भाकल कुरा गरेर। हुन त यहाँ परेवाहरू उडाउन आउँछ यहाँ तल।
होइन, त्यहाँ माथि जाल्पा मन्दिर,
जाल्पा, जाल्पा भनेको कहाँ हो? जाल्पा भनेको नाम सुने।
आदिनाथको सँगै हो।
ए ओके ओके, आदिनाथ। बियर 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 त हेर भनेको मोटरसाइकल चलाएर हिँड्ने मान्छेलाई यिनीहरूलाई चाहिँ लाज लाग्नुपर्ने, नखाउ भन्ने त कहाँ हो, खाउ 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 भन्छ। हेर्नु ट्राफिक साथीहरू हो, पुलिसहरू हो, समात्यो भने चाहिँ म जिम्मेवार छैन, साथीहरूलाई समाउनु चाहिँ। मैले पुरानो साथीहरूलाई तपाईँहरूलाई भेटाएँ, देखाएँ सबैलाई, मेरो धेरै पुरानो सानो सानो बेलाका साथीहरू। रमाइलो भयो, छोटो समय उनीहरूसँग बिताएँ। अब अर्को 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 जाँदैछ अमर आदर्शको चाहिँ पिकनिक गेट टुगेदरमा। बाटोमा आउँदा आउँदा के विचार गरेँ भने थकाइ लाग्यो, लेट पनि भयो, अब अर्को पिकनिकहरूमा जान्छ कि जान्दैन। हाम्रो कुमारजीले फोन गरेर ल्याएको थियो, खै के गर्ने भयो, ल हेरौँ। पहिला लन्च टाइम भयो, के खानु पर्ला।